र जेनजी पुस्ताले गरेको आन्दोलनबाट जन्मिएकी एक महिला प्रधानमन्त्रीले देशको विरुद्धमा कुनै पनि काम गर्नुहुने छैन भन्नेमा हामी विश्वस्त छौँ। अपराधी जोगाउने, बलात्कारी जोगाउने अनि संविधान विघटन हुने भयो भनेर रोइला गर्ने केपी शर्मा ओलीको जस्तो नारामा मात्र समृद्ध नेपाल सुखी नेपाली होइन। अब फुट्ने होइन, जुट्ने बेला हो। गुट र फुटमा लागेका युवालाई सम्झाउनुपर्छ र हामीले पनि प्रधानमन्त्रीज्यूलाई गाली आलोचना गर्ने होइन। कसैले कुलमानको नाममा, कसैले हर्कको नाममा शीतल निवास अगाडि गएर प्रदर्शन गर्ने होइन। निर्वाचनको बारेमा सोच्ने हो। अन्तरिम सरकार बनिसक्यो, बलात्कारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाइनेछ। भ्रष्टाचारीहरूलाई, जसले नीतिगत भ्रष्टाचार गर्छ उनीहरूलाई मृत्युदण्ड दिने कानुन बनाइनेछ। युवाको आक्रोशको तेस्रो नेत्र खुलेर अहिले विभिन्न सरकारी संरचनाहरू भग्नावशेष भएका छन्, तिनीहरूलाई फेरि युवाहरूले 36 महिनामा पुनर्संरचना गर्ने आँट र ल्याकत राखेर अगाडि बढ्नेछौँ। हामी युवा पुस्ताहरूले अब देश बनाउनको लागि हातमाथि हात राखेर हाते मालो गर्दै सम्पूर्ण नेपालीलाई एकाकार गरेर अगाडि बढ्नेछौँ। जो भ्रष्टाचारका आरोप लागेका छन् तिनीहरूलाई कानुनी दायरामा ल्याएर यदि प्रमाणित भयो भने भ्रष्टाचारीहरूलाई कानुनी कटघराभित्र राखेर कोर्रा हानेर सिस्नो पानी लगाएर सम्पूर्ण सम्पत्ति जफत गरेर प्रमाणित भएका भ्रष्टाचारीलाई आजीवन जेल राख्ने श्रमदान गराउनको लागि जेनजी पुस्ताले नयाँ किसिमको राजनैतिक म्याप कोर्नेछ भन्ने आशा राखेका छौँ। महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिएर 10 वर्ष कार्यकालमा जसरी मुलुक बनाएका थिए, उद्योग धन्दा र कल कारखाना खोलेका थिए, अबको पुस्ताले पनि यो देशमा त्यसरी नै 10 वर्षमा नेपालको भाग्य र भविष्य कायापलट गर्नेछ। हातमा शासन सत्ता लिएर होइन, सबै नेपाली नागरिकको साथी बनेर विद्रोह पछाडिको अब शान्तिमा अमन चयनको सास फेर्ने बेला आएको छ, खुसी हुने बेला आएको छ। कुनै पार्टीका कार्यकर्ताहरूले आएर युवाहरूको आन्दोलनलाई भड्काउनको लागि, युवाहरूलाई दोषी ठहर गर्नको लागि यदि उनीहरूले त्यो किसिमको हत्कण्डा गरेका रहेछन् भने ती अपराधीहरू, ती दुराचारीहरू, ती देशद्रोहीहरू, ती राष्ट्रघातीहरू च्याप्प समातेर प्रहरीले कटघरामा ल्याएर फेरि भाटै भाटा र सुम्ला हानेर देशको सार्वजनिक सम्पत्ति जलाउने, युवा पुस्ताको आन्दोलनलाई हस्तक्षेप गर्न जाने, तिमीहरू घुसपेट गर्ने घुसपेटियाहरू भनेर यदि घुसपेट भएको भने, यदि राष्ट्रघात भएको भने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई युवा पुस्ताले सलाम गर्छ। भ्रष्टहरूको मुखमा बुझो लगाउनको लागि, भ्रष्टहरूको हातमा हत्कडी लगाउनको लागि जुन किसिमको काम गर्नुभएको छ, रामचन्द्र पौडेललाई 3 करोड नेपाली जनताले धन्यवाद दिनेछन्। युवाको पहुँच सरकारसँग, युवाको पहुँच प्रधानमन्त्रीसँग सिधै हुनुपर्छ। यदि कुनै पनि युवाले, यदि कुनै पनि जनताले प्रधानमन्त्रीसँग कुरा गर्न चाह्यो भने, बोल्न चाह्यो भने साक्षात्कार हुनु पर्यो।
खुजली खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ जीएनजी युवा गौरव। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला तपाईँहरूले गरेको यानि कि जीएनजी पुस्ताले गरेको आन्दोलन सफल भए पश्चात, भ्रष्टहरू यो देशबाट लखेटिए पश्चात तपाईँहरूकै माग बमोजिम नेपालको प्रतिनिधि सभा यानि कि संसद विघटन भएको छ। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ, शपथ ग्रहण पनि भइसकेको छ। के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँको प्रश्नको लागि धन्यवाद। जेनजी पुस्ताले गरेको आन्दोलनले देशमा विध्वंस मच्यायो, देशमा आतङ्क मच्यायो र देशका सम्पूर्ण सरकारी संरचनालाई जलाएर ध्वस्त बनायो भन्नेहरूलाई यो झापड हो। किनभने जेनजी पुस्ताले गरेको आन्दोलनले एउटा नेपालको पहिलो महिला प्रधानमन्त्री जन्माएको छ। यो पुस्ताले गरेको आन्दोलनले देशलाई पहिलो महिला प्रधानमन्त्री दिएको छ। अर्को बाटोबाट हेर्ने हो भने सुशीला कार्की भनेको त्यस्तो व्यक्ति हो जो प्रधान न्यायाधीश हुँदै गर्दाखेरि पनि सम्पूर्ण नेपाल र विश्व मानचित्रमा एउटा नाम कमाएको, निष्पक्ष स्वतन्त्रताको आवाज बोल्नको लागि कहिल्यै पनि नडराउने, यो देशको लागि अब सुशीला कार्कीले राम्रो काम गर्नुहुनेछ। अब यो देशको लागि, सुशासनको लागि जति समय उहाँको प्रधानमन्त्री कार्यकाल रहन्छ, अन्तरिम सरकार रहन्छ, तबसम्म मुलुकमा उन्नति, प्रगति र विकासको लागि एउटा मार्गचित्र र खाका कोर्ने कार्यमा सुशीला कार्कीको अग्रणी भूमिका रहन्छ भन्ने हामी विश्वस्त छौँ। र जेनजी पुस्ताले गरेको आन्दोलनबाट जन्मिएकी एक महिला प्रधानमन्त्रीले देशको विरुद्धमा कुनै पनि काम गर्नुहुने छैन भन्नेमा हामी विश्वस्त छौँ। र जो असली देशभक्त जेनजी पुस्ताहरू र जो देशलाई माया गर्ने युवाहरू छन्, पक्कै पनि उनीहरूले अब यसलाई सराहनीय गर्नेछन्। किनभने अधिकांश युवाहरूले चाहेका प्रधानमन्त्री बन्नको लागि लायक भनिएका पात्र बालेन्द्र शाहले पनि सुशीला कार्कीलाई समर्थन गरेको अवस्था छ। र अब मुलुकलाई शान्तितर्फ लैजानको लागि, सुशासनतर्फ लैजानको लागि र नयाँ संविधान, नयाँ मार्गचित्र कोर्नको लागि प्रधानमन्त्री सुशीला कार्कीले सर्वप्रथम त ब्युरोक्रेसीलाई अब क्लिन गर्ने काम गर्नुपर्छ र जहाँ जहाँ भ्रष्टाचार हुन्छ ती निकायहरूबाट सफाई तत्कालै सुरु गर्नुपर्छ र नेपाली सेनाले जुन किसिमको भूमिका निभाएर आज मुलुकलाई सही मानचित्रतर्फ लम्काइरहेको नेपाली जनताले आशा गरिरहेका छन्, नेपाली सेनालाई पनि सल्युट गर्दै म एक युवाले भन्न चाहन्छु, अब देश बन्छ, अब नेपाल बन्छ, आशा राखौँ, आशा गरौँ।
तर गौरवजी, यति बेला देखिएको छ सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएसँगै तपाईँहरूका पुस्ता यानि कि जिएनजी पुस्ताले अनेक किसिमका बखेडा गर्न सक्छन् भन्ने चर्चा चलिरहेको छ।
कस्ता किसिमका बखेडाको चर्चा गरिरहनु भएको छ तपाईँ?
विभिन्न किसिमका गुट उपगुटमा बाँडिएका छन् तपाईँहरूका साथी, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब फुट्ने होइन, जुट्ने बेला हो, नेपाली एक हुने बेला हो र नेपाल बनाउनको लागि युवाहरूले हातमाथि हात, काँधमाथि काँध र साथमाथि साथ दिएर अगाडि बढ्ने बेला हो। हामी गुट र फुटको राजनीतिमा होइन, एकजुटको राजनीतिमा अगाडि बढ्नुपर्छ। यो नेपाल बनाउनको लागि, समृद्ध नेपाल बनाउनको लागि, सुखी नेपाली बनाउनको लागि, जसरी केपी शर्मा ओलीको जस्तो नारामा मात्र समृद्ध नेपाल सुखी नेपाली होइन, साँच्चीकै मुलुकलाई समृद्ध बनाउनको लागि युवा पुस्ताले अब विद्रोहबाट प्राप्त भएको यस किसिमको उपलब्धिलाई मनमा राखेर शिरोधर्य गरेर अगाडि बढ्नुपर्छ र चन्द्र सूर्य अङ्कित झन्डालाई सधैँभरि उच्च स्थानमा राख्नको लागि, नेपालको मान सम्मान इज्जत र प्रतिष्ठालाई बचाउनको लागि अब युवा पुस्ता शान्त हुने बेला आएको छ र हामीले चाहे अनुरूपको, युवा पुस्ताले चाहे अनुरूपको सरकार बनाउनको लागि अब हामी अगाडि बढ्नुपर्छ। अब विभाजनमा होइन, मिलेर अगाडि बढौँ भन्ने मेरो सम्पूर्ण जेनजी पुस्ताका युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
तर यति बेला दलका जो नेताहरू थिए, जो तपाईँहरूले भ्रष्ट भन्नुभयो, यो देशको शासन सत्ताबाट हटाउनुभयो, आज संविधान सभा अर्थात् संसद विघटन भए पश्चात उनीहरू सलबलाइरहेका छन्, विभिन्न किसिमका टिक्का टिप्पणी गरिरहेका छन्, हामीले ल्याएको उपलब्धिमाथि प्रतिगमन भयो भनेर भनिरहेका छन्, तपाईँहरूमाथि आक्षेप लगाइरहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
यदि समयमै नेपाली जनताको भाग्य र भविष्यको बारेमा सोचिदिएको भए, नेपाली जनताले भनेका मागहरू सम्बोधन गरिदिएको भए, भ्रष्टाचारीहरूलाई काल कोठरीमा राखेको भए, अपराधीहरूलाई कारवाही गरेको भए, बलात्कारीहरूलाई खुल्लम खुल्ला हिँड्न नदिएको भए, सामाजिक सञ्जाल प्रतिबन्ध जस्तो घात एक किसिमको नेपाली जनताको टाउको माथि वज्र प्रहार गर्ने काम नगरिदिएको भए, दसैँको मुखमा यो सरकारले यो वितण्डा नमचाइदिएको भए आज यो अवस्था आउने थिएन। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पछाडि आजको दिनमा 20औं वर्षसम्म वेट एन्ड सीको अवस्थामा थिए। नेपाली जनताले हेरिरहेका थिए, पर्खिरहेका थिए। नेपाली जनताले आशा गरेका पात्र बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, हर्क सम्पाङ जस्ता पात्रहरूमाथि पटक पटक प्रहार नगरिदिएको भए, उनीहरूलाई पनि गणतन्त्रका फुल हुन् भनेर अगाडि बढाइदिएको भए यो पुस्ता सडकमा आउने थिएन, आन्दोलन हुने थिएन। तपाईँहरू कङ्ग्रेस एमाले माओवादीकै हातमा बागडोर हुन्थ्यो, सत्ता तपाईँहरूकै हुन्थ्यो, सबै तपाईँहरूकै चल्थ्यो। नेपाली जनताको पक्षमा काम गरिदिएको भए न तपाईँको कुर्सी खोसिन्थ्यो, न तपाईँको पद खोसिन्थ्यो, न तपाईँको ओहदामा कसैले आँच पुर्याउने काम गर्थ्यो। तर भ्रष्टाचारी जोगाउने, अपराधी जोगाउने, बलात्कारी जोगाउने अनि संविधान विघटन हुने भयो, संसद विघटन हुने भयो भनेर रोइला गर्ने लाज सरम घिन भन्ने कुरा तपाईँहरूमा छैन, छैन।
तर गौरवजी, यति बेला तपाईँहरूसँग उपलब्धि सँगसँगै चुनौती पनि थपिएको छ। हुन त यो देशले नयाँ मुहार फेरेको भनेर तपाईँहरूले भनिराख्नु भएको छ। आज मात्रै प्रधानमन्त्रीको रूपमा मैले अघि पनि भनिसकेँ, तपाईँहरूकै चाहना अनुसार, तपाईँहरूकै पुस्ताको चाहना अनुसार सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। तपाईँहरूको कर्तव्य उहाँलाई सहयोग गर्ने पनि हो। अब जिएनजी पुस्ताले कसरी सहयोग गर्छ सुशीला कार्कीको सरकारलाई र कसरी खबरदारी गर्छ?
अबको यो पुस्तालाई सुशीला कार्कीले सम्हालेर अगाडि बढाउनु पर्ने हुन्छ। एउटा विद्रोहबाट जन्मिएको प्रधानमन्त्रीले फेरि मुलुकमा अर्को विद्रोह निम्त्याउने कुनै पनि किसिमको हत्कण्डा गर्नु हुँदैन। देशलाई सुशासन दिनको लागि, देशलाई समृद्धिको यात्रामा अगाडि बढाउनको लागि प्रधानमन्त्रीको रूपमा आएकी महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूले अब युवा पुस्तालाई एक भएर अगाडि बढाउनुपर्छ, एक बनाएर अगाडि बढाउनुपर्छ, गुट र फुटमा लागेका युवालाई सम्झाउनुपर्छ र हामीले पनि प्रधानमन्त्रीज्यूलाई अब गाली आलोचना गर्ने होइन, कसैले कुलमानको नाममा, कसैले हर्कको नाममा शीतल निवास अगाडि गएर प्रदर्शन गर्ने होइन। अब जे हुने भइसक्यो, अब हामीले 6 महिना 1 वर्ष पछाडिको निर्वाचनको बारेमा सोच्ने हो। अन्तरिम सरकार बनिसक्यो, मुलुक अगाडि बढिसक्यो, नयाँ नेपालको मार्गचित्र र नक्सा कोरिसक्यो। अब भग्नावशेष ती हाम्रा संरचनाहरू फेरि पुनर्निर्माण हुनेछन्। युवाहरू लाग्नुपर्नेछ। युवाहरूले हातमाथि हात राखेर ती भत्काइएका संरचनाहरू फेरि बनाउने बेला आएको छ। भत्किएका प्रहरी चौकीहरूमा पनि युवाहरूले, नेपाली युवाहरूले सहयोग गरेर फेरि पुनर्संरचना गर्नुपर्छ र नयाँ नेपाल बनाउनको लागि अब सम्पूर्ण 3 करोड नेपाली जनताहरू, युवा पुस्ताहरू, बा पुस्ताहरू, छोराछोरी, नाति नातिना पुस्ताहरू, एक्स पुस्ता, वाइ पुस्ता, अल्फा पुस्ता, जुन पुस्ता भन्नुहुन्छ सबै पुस्ताका नेपालीहरू एक भएर अगाडि बढ्नुपर्छ। अब जातको नाममा, धर्मको नाममा, गुटको नाममा, फुटको नाममा, पार्टीको नाममा, जातको नाममा, वेशभूषाको नाममा, कलरको नाममा, कसैको नाममा पनि लड्ने होइन। अब नेपाली जनता अगाडि बढ्ने हो। हामीले प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्छ। हामी सबै एक भएर अगाडि बढ्नुपर्छ र भ्रष्टाचारीहरूलाई एक एक चुनी चुनी जो भ्रष्टाचारका आरोप लागेका छन् तिनीहरूलाई कानुनी दायरामा ल्याएर यदि प्रमाणित भयो भने भ्रष्टाचारीहरूलाई कानुनी कटघराभित्र राखेर कोर्रा हानेर सिस्नो पानी लगाएर सम्पूर्ण सम्पत्ति जफत गरेर प्रमाणित भएका भ्रष्टाचारीलाई आजीवन जेल राख्ने र उनीहरूलाई श्रमदान गराउनको लागि जेनजी पुस्ताले नयाँ किसिमको राजनैतिक म्याप कोर्नेछ भन्ने आशा राखेका छौँ। र युवा पुस्ताका साथीहरू जो अब यो सरकारको निकट हुनुहुन्छ, जो सडकमा लडिसके पछाडि एक किसिमको क्रान्तिको लागि अग्रपङ्क्तिमा उभिनु भएको छ, तपाईँहरू अब आरोप प्रत्यारोप होइन, अब हामी सबै मिलेर अगाडि बढ्ने बेला आएको छ, एक हुने बेला आएको छ। विद्रोह पछाडिको अब शान्तिमा अमन चयनको सास फेर्ने बेला आएको छ, खुसी हुने बेला आएको छ।
तर गौरवजी, यति बेला तपाईँहरूसँग अर्को चुनौती पनि छ। जो व्यक्तिहरूले देशको न्यायको मन्दिर धरोहर सर्वोच्च अदालत जलाए, जसले सिंहदरबार जलाए, ती तपाईँहरूका पुस्ताका होइनन्, त्यहाँ घुसपैठ भयो भनेर यति बेला चर्चा चलिरहेको छ सामाजिक वृत्तमा, सामाजिक सञ्जालमा। त्यस्ता व्यक्तिहरूलाई अब कारबाही गर्नका लागि तपाईँहरूको पुस्ताले सहयोग गर्छ कि गर्दैन?
यो टेक्नोलोजीको युग हो, त्यहाँ सीसीटीभी क्यामेराहरू लागेका छन्। कतिपय ठाउँमा फुटे पनि अब यदि साँच्चीकै विद्रोहीले नभएर यदि कुनै पार्टीको धब्बा लागेका कुनै पार्टीका कार्यकर्ताहरूले आएर युवाहरूको आन्दोलनलाई भड्काउनको लागि, युवाहरूलाई दोषी ठहर गर्नको लागि यदि उनीहरूले त्यो किसिमको हत्कण्डा गरेका रहेछन् भने ती अपराधीहरू, ती दुराचारीहरू, ती देशद्रोहीहरू, ती राष्ट्रघातीहरू, ती अपराधीहरूलाई च्याप्प समातेर प्रहरीले कटघरामा ल्याएर फेरि भाटै भाटा र सुम्ला हानेर देशको सार्वजनिक सम्पत्ति जलाउने, युवा पुस्ताको आन्दोलनलाई हस्तक्षेप गर्न जाने, तिमीहरू घुसपेट गर्ने घुसपेटियाहरू भनेर सकभर त मिल्छ भने तिनीहरूको हातमा हतकडी मात्रै होइन नेल लगाएर 14 वर्षसम्म जेलमा राखेर कठिन भोगाई उनीहरूलाई दिनुपर्छ, यदि घुसपेट भएको भने, यदि राष्ट्रघात भएको भने।
तर गौरवजी, यति बेला शङ्काको घेरामा राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपतिले 3 दिनसम्म जीएनजी पुस्ताहरूलाई अल्झाएर राख्नुभयो भनेर आरोप लागिरहेको थियो। तर आज राष्ट्रपतिले तपाईँहरूकै माग बमोजिम संसद विघटन गरिदिनु भएको छ। तपाईँहरूकै माग बमोजिम तपाईँहरूले इच्छा आएको व्यक्तिलाई प्रधानमन्त्री बनाइदिनु भएको छ। राष्ट्रपतिले के भन्न चाहनुहुन्छ?
यो देशलाई सुशासन र समृद्धिको यात्रामा लानको लागि र नेपाली युवा पुस्ताको आन्दोलनलाई एक किसिमको निष्कर्ष दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई युवा पुस्ताले सलाम गर्छ। तपाईँ जस्ता राष्ट्रपति यो मुलुकले खोजेको थियो र भोलिको दिनमा पनि यो देशले तपाईँ जस्तो जनता अनुरूप काम गर्ने प्रतिनिधित्व व्यक्तिहरू पाउनेछ भन्ने आशा राखेका छौँ। र तपाईँले युवाको माग सम्बोधन गर्दै भ्रष्टहरूको मुखमा बुझो लगाउनको लागि, भ्रष्टहरूको हातमा हत्कडी लगाउनको लागि जुन किसिमको काम गर्नुभएको छ, राष्ट्रपति रामचन्द्र पौडेललाई 3 करोड नेपाली जनताले बधाई तथा धन्यवाद दिनेछन्।
गौरवजी, अब परिवर्तनको पहिलो पाइला चालिसकिएको छ। अब देशमा संसद विघटन भए सँगसँगै अब यो देशको संविधान पनि एक किसिमले सिधिएको जस्तो महसुस भइरहेको छ। अब तपाईँहरूले चाहेको संविधान के हो? अबको तपाईँहरूको मार्गचित्र के हो? स्पष्ट पारिदिनुहोस्।
अब नेपाली जनताले चाहे अनुरूप भयो भने यही संविधानलाई संशोधन गरिनेछ, यही संविधानका लुप होलहरूलाई टालिनेछ, केही चाहिने बुँदाहरू थपिनेछ, यो संविधानलाई संशोधन गरिनेछ। यदि संशोधन गर्ने खण्डमा त्यो बखतमा पनि यदि संशोधन गरेर पनि नेपाली जनताको माग, नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित हुने देखिएन भने युवा पुस्ताले निगरानी गरेर बस्नेछ र खबरदारी गर्नेछ। यो संविधानलाई संशोधन गरेर पुगेन भने स्वत 3 करोड नेपाली जनताको आशा अपेक्षा अनुसार यो संविधानलाई पनि विघटन गरिनेछ र नयाँ संविधान पुनर्लेखन गरिनेछ, जहाँ महिलाहरूले अधिकार पाउनेछन्, दलितहरूले अधिकार पाउनेछन्, विभिन्न पीडितहरूले अधिकार पाउनेछन्, अपाङ्गले अधिकार पाउनेछन्, बलात्कारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाइनेछ, भ्रष्टाचारीहरूलाई जसले नीतिगत भ्रष्टाचार गर्छ उनीहरूलाई मृत्युदण्ड दिने कानुन बनाइनेछ। हामी यो देश देवभूमि तपोभूमिका नेपाली नागरिकहरू हौँ र जसले वैदिक सनातन धर्म मान्छ भ्रष्टाचारीहरूको घाँटी सुदर्शन चक्रले काट्नुपर्छ भन्ने इतिहास पढेर हुर्किएका हामी पुस्ता हौँ र हामी जवान छौँ भन्दैमा, हामी युवक छौँ भन्दैमा हामीले विश्व राजनीतिक मानचित्र बुझेका छैनौँ भन्ने कदापि नसोच्नुहोला। हामीले इतिहास बुझेका छैनौँ भन्ने कदापि नसोच्नुहोला। हामीले नेपालको भाग्य र भविष्यलाई कसरी उज्जवल पार्नुपर्छ भन्ने बुझेका छैनौँ भन्ने कदापि नसोच्नुहोला। युवाले चाह्यो भने भोलिको दिनमा जसरी 36 घण्टामा यो देशका सम्पूर्ण सरकारी संरचनाहरूमा युवाको आक्रोशले युवाको तेस्रो नेत्र खुल्दै गर्दाखेरि जसरी शिवजीको तेस्रो नेत्र खुलेर संसार ध्वस्त हुन्थ्यो र पुनर्निर्माण हुन्थ्यो, त्यसरी नै युवाको आक्रोशको तेस्रो नेत्र खुलेर अहिले विभिन्न सरकारी संरचनाहरू भग्नावशेष भएका छन्। तिनीहरूलाई फेरि युवाहरूले 36 महिनामा पुनर्संरचना गर्ने आँट र ल्याकत राखेर अगाडि बढ्नेछौँ। हामी युवा पुस्ताहरूले अब देश बनाउनको लागि हातमाथि हात राखेर हाते मालो गर्दै सम्पूर्ण नेपालीलाई एकाकार गरेर अगाडि बढ्नेछौँ। अब छोडिदिनुहोस्, अब पार्टी पुगिसक्यो। पुराना पार्टीले तपाईँहरूले धेरै दुःख पाइसक्नुभयो। कङ्ग्रेसलाई पहिलो दल बनाएकै हो, एमालेलाई दोस्रो दल बनाएकै हो, दुवै दल मिलेर सरकार पनि बनेकै हो। नेपाली जनताको भाग्य र भविष्यलाई उज्जवल बनाउनको लागि संविधान संशोधन गर्ने नारा लिएर उहाँहरू सत्ता र फ्लोरमा आउनुभएकै हो। तर सत्तामा पुगिसकेपछि अपराधीलाई बचाउने, मानव तस्करलाई बचाउने, भिजिट भिजामा मान्छे बेच्ने गृहमन्त्रीलाई बचाउने, बलात्कारीलाई बचाउने, विभिन्न आरोपितलाई बचाउने र मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाउने जस्ता व्यक्तिलाई कोही कोही पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले छुटाउन लागिरहन्छु भनेर अदालतबाट छुटाउने जस्ता कुकृत्यहरू जुन अघिल्लो सरकारले गर्यो, जुन कङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकारले गर्यो, त्यसले नेपाली जनताको मनमा वितृष्णा पैदा गर्यो र सडकमा उत्रिएका ती सबै नेपालीहरू कुनै बेलामा कङ्ग्रेसको झन्डा बोकेर भोट केमा रुखमा भन्दै हिँड्थे, कुनै बेलामा एमालेको झन्डा बोकेर केपी बा I love you भन्दै हिँड्थे। तिनै जनताहरू सडकमा उत्रिएर केपी चोर देश छोड भन्न किन बाध्य भए? यसको कारण स्वयं प्रधानमन्त्री खड्ग प्रसाद ओली हो। उहाँलाई शमशेर भन्दा पनि फरक पर्दैन। राणा जस्तो रवैया देखाउने, राणा जस्तो निरङ्कुशता साध्न खोज्ने र नेपाली युवाहरूलाई, जेनजी पुस्तालाई केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश मात्रै हो, हामी माथि केही पनि हुँदैन। UML is UML, KP Oli is KP Oli भन्ने नेताहरू पनि एमालेमा देखिए र उनलाई देवत्वकरण गर्ने कारणले गर्दा, केपी ओलीको कारणले गर्दा आज यो देश 20 वर्ष पछाडि धकेलिएको छ। तर 36 दिनमा 36 घन्टामा भएको विध्वंसलाई 36 महिनामा युवाहरूले त्योभन्दा राम्रो बनाउनेछन्। अब यो नेपालले नयाँ मुहार पाउनेछ र प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले पनि नेपाली जनतालाई आशाका किरण छर्ने कामको सुरुवात पक्कै पनि गर्नेछ र अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणालीमा जानको लागि सम्पूर्ण 3 करोड नेपाली तयार हुनुपर्ने बेला आएको छ। अब पार्टी होइन, अब गुट होइन, अब सत्ता होइन, अब मात्र देश सोचौँ हामी। अबको 10 देखि 20 वर्षमा प्रचण्डको जस्तो गफ होइन, ओलीको जस्तो गफ होइन। जब साँच्चीकै हामी नेपाली जनताहरू मिल्छौँ तब यो देशको भाग्य र भविष्य सुनिश्चित हुनेछ, नयाँ नेपाल बन्नेछ। विश्व मानचित्रमा नेपालमा घुम्न आउने पर्यटकहरू छाती खुलाएर आउनेछन् र यो देशलाई अब हामीले शान्ति भूमि या शान्ति क्षेत्र घोषणा गर्नुपर्ने अवस्था पनि आउनेछ। अब हामी विद्रोह होइन, अब चिरकाल पर्यन्तसम्म हजारौँ हजार वर्षसम्म यस्तो विद्रोह हुन नपरोस्, यस्तो अशान्ति हुन नपरोस्, यस्तो क्रान्ति हुन नपरोस्। अब मुलुकले शान्ति पाओस्, अब यो देवभूमिले शान्ति पाउने बेला आएको छ।
तर गौरवजी, तपाईँहरूकै माग बमोजिम अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, तपाईँहरूको माग त्यो। तर जीएनजी पुस्ताको प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यक्ति तपाईँहरूको नेतृत्वको स्पष्ट पारिदिनुहोस् आज जनतालाई।
नेपाली जनताले जसलाई मन पराउँछन् त्यही व्यक्ति प्रत्यक्ष कार्यकारीमा निर्वाचित भएर आउनेछन्, जसले नेपाली जनताको मन जित्नेछन्, नेपाली जनतालाई आशा दिलाउनेछन् कि अब यो मुलुकमा प्रधानमन्त्री भएर यो मुलुकलाई सम्हाल्दै यो मुलुकमा भएका व्यथिति, विसङ्गति, अन्याय अत्याचारलाई अन्त्य गर्नको लागि र यो मुलुकलाई विश्व मानचित्रमा विदेशीहरू सामु फ्रड भनेर जसरी अमेरिकाले भन्यो त्यो भन्ने वातावरण नबनाउनको लागि र यो देशलाई नेपाल भन्दा बित्तिकै त्यस्तो मुलुक जुन मुलुकमा हरियाली नै हरियाली छ, त्यस्तो मुलुक जहाँ दिन रात शान्तिका कुरा हुन्छन्, मिठा कुरा हुन्छन्, देश बनाउने कुरा हुन्छन्, देश निर्माण गर्ने कुरा हुन्छन्, युवाहरूले त्यो श्रमदान गर्छन् रे, विदेश जाने युवाको रेट नेपालमा वात्तै घट्यो रे, विदेशीका नेपालीहरू सिप लिएर नेपाल जान थाले रे भनेर ठुला ठुला म्यागजिनले लेख्नुपर्नेछ। ठुला ठुला म्यागजिनले लेख्नेछन् विश्व मानचित्रमा नेपालको इतिहास यो ढाका टोपी जस्तै सधैँ उच्च हुनेछ र गौरवमय इतिहास कोर्नको लागि नेपाललाई भोलिको पुस्तालाई हामीले अब के दिनुपर्छ भनेर हामीले सोच्ने बेला आएको छ। अब बा पुस्ताहरू साइड लागिसकेका छन्, अब युवा पुस्ताले गर्ने बेला आएको छ।
तर तपाईँहरूले भन्नुहुन्छ नि हिजोका पार्टीहरू, पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीले यो देशमा केही पनि गरेनन्, खालि भ्रष्टाचार मात्रै गरे, त्यसैले ती पार्टीहरूका नेताहरूलाई हामीले लखेट्नु परेको हो। तर भोलिको दिनमा तिनै नेपाली काङ्ग्रेस, तिनै एमाले, तिनै माओवादीका जो नेताहरू छन्, युवा नेताहरू, अहिलेसम्म राजनीतिमा नदेखिएका नेताहरू, तिनीहरू आफ्नो पार्टीलाई संरचना बनाउँदै बनाउँदै अगाडि गरे भने, बढे भने तपाईँहरू स्वागत गर्नको लागि तयार हो?
यो देशमा बहुदलीय प्रजातन्त्रको लागि नेपाली नागरिकहरू आज मात्रै होइन 2046 सालदेखि लड्दै आएका हुन् र नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि, नेपालमा राजनैतिक इतिहास र वृत्त कायम गर्नको लागि, नेपाली जनतालाई राणा शासनबाट, क्रूर तन्त्रबाट मुक्त गर्नको लागि 2007 सालदेखि लडेको काङ्ग्रेस र राजसंस्था पुनर्स्थापना भइसके पछाडि राजा महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिएर 10 वर्ष कार्यकालमा जसरी मुलुक बनाएका थिए, उद्योग धन्दा र कल कारखाना खोलेका थिए, अबको पुस्ताले पनि यो देशमा त्यसरी नै 10 वर्षमा नेपालको भाग्य र भविष्य कायापलट गर्नेछ। तर कु गरेर होइन, सु गरेर, हातमा शासन सत्ता लिएर होइन, सबै नेपाली नागरिकको साथी बनेर हरेक गाउँमा प्रधानमन्त्री पुग्नुपर्छ, हरेक टोलमा पुग्नुपर्छ र हरेक जिल्लामा पुग्नुपर्छ। नेपाली जनताहरूसँग घुलमिल भएर, मिलनसार भएर हामीले अघिल्लो अन्तर्वार्तामा पनि चर्चा गरेका छौँ। अबको प्रधानमन्त्रीले त्यस्तो ल्याकत राख्नुपर्छ। अब यदि भएन भने गुन्द्रीमा चकटी हालेर पनि देश चलाउन सक्ने आँट राख्नुपर्छ। तर यो भन्दै गर्दा केही साथीहरूले कमेन्ट गर्नुभयो, यो नाटक हो, यो त हर्क सम्पाङ बाहेक कसैले गर्न सक्दैन, यो त अरू कोही आउन सक्दैन, को माइक हाल्छ गुन्द्रीमा बसेर चलाउने भन्ने। हामी कृषि प्रधान देश भएका मुलुकका नेपाली नागरिकहरू हौँ। संसद भवन बनाए पनि संसद भवनभित्र पनि विभिन्न महँगा महँगा सोफा चेयर होइन कि गुन्द्रीमा बसेर शासन चलाउन सक्ने युवा पुस्ता आउनेछ। यत्रो भुँडी भएका, भ्यात्त भुँडी भएका कुर्सीमा बस्नुपर्ने बा पुस्ता होइन, युवा पुस्ता भुइँमा बसेर पनि शासन सत्ता चलाउने ल्याकत राख्छ। तर त्यो भन्दै गर्दा कुनै मजाक बनाउनु पर्ने कुरा छैन। हामी युवा पुस्ताले चाह्यौँ भने यो देशमा क्रान्ति र विद्रोह गरेका छौँ र भोलिको शान्तिको लागि हामी जुनसुकै किसिमले फेरि बलिदान दिनको लागि, हामी फेरि पनि आफूलाई यो देशको लागि आहुति दिनको लागि, यो देशको लागि बलि चढाउनको लागि युवा पुस्ता फेरि तयार हुनेछ। र जति पनि युवाहरूले यो परिवर्तनको लागि ज्यान गुमाएका छन् उनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उनका परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र अब तपाईहरूका छोरा नातिहरूले दिएको बलिदान खेर जान दिने छैनौँ र हामीले अब मुलुक बनाउनको लागि, यो देश बनाउनको लागि, यो देशको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि तपाईँका सन्ततिहरूले दिएको त्यो बलिदानलाई कदर गर्दै उनीहरूलाई शहीद घोषणा पनि गर्नुपर्नेछ। र अबको दिनमा उनीहरूले गरेको कार्य र यो परिवर्तनको लागि भएको जुन बिगुल फुकिएको छ यसलाई विश्वले सम्झिनेछ र भोलिको दिनमा इतिहास बनेर पढ्दै गर्दा भोलिका पिँढीहरूले गौरवले छाती गद गद गर्ने अवस्था आउनेछ।
तर गौरवजी, तपाईँहरूमाथि अर्को चुनौती पनि छ। तपाईँहरूले भन्नुभएको छ अब भ्रष्टहरूका सबै सम्पत्ति छानबिन हुन्छन्, तर यति बेला अख्तियार चलेको छ, डाटा सेन्टर चलेका छन्, भ्रष्टहरूलाई कसरी कारबाही गर्ने ल्याकत राख्छ अब यो जीएनजी सरकारले? कस्तो कारबाही गर्छ भ्रष्टहरूलाई?
भगवानको घरमा देर होला अन्धेर हुँदैन, ढिलो होला, तर एक एक भ्रष्टाचारीहरू मैले अघि पनि भने यो देवभूमि हो, यो भगवानको घर हो। यहाँ भ्रष्टाचारीहरूलाई कुनै पनि उन्मुक्ति दिने किसिमको माहौल बन्दैन। यदि भ्रष्टाचारीहरूले उन्मुक्ति पाउनु थियो भने अहिले व्यवस्थामाथि यत्रो ठुलो वज्रपात हुने थिएन, युवाहरू सडकमा आउने थिएनन्। जब जब देशमा, जब जब जुनसुकै ठाउँमा अन्याय र अत्याचार बढ्छ, अपराधले सीमा नाग्छ, बलात्कारीहरू छाती फुलाएर हिँड्न थाल्छन्, मदिरामा नतमस्तक भएर पण्डितहरू ढल्न थाल्छन्, मुलुकमा काम गर्नुपर्ने व्यक्तिहरूले कुकाम गरेर हिँड्छन्, कसम खान्छन् मुलुक बनाउने, तर मुलुक बनाउने कसम खाएकाहरूले मुलुकलाई ध्वस्त पार्न लाग्छन्। तब तब भगवानले विभिन्न अवतारहरू लिएर यो धरतीमा जन्म लिन्छन् र ती अवतारहरूले बलात्कारी, अपराधी र दुराचारीहरूको सत्यानाश गर्छन् र आउने पिँढीलाई धर्म स्थापना गरेर हिजोको दिनमा गलत गर्ने भ्रष्टाचारीहरूलाई त चिड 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 पसिना छुटाउँदै युवाहरूले त लखेटेका थिए रे, घिसारेका थिए रे, मयु भन्ने परराष्ट्र मन्त्री भइसकेकाहरूलाई कुकुरसँग दाँचेका थिए रे, पूर्व प्रधानमन्त्रीलाई हिजोका युवाहरूले त लखेटेका थिए रे भनेर त्यो इतिहास पढ्नेछन् भोलिको पुस्ताले। र अब हामी कोही माथि जाई लाग्ने होइन, कोही माथि आक्रमण गर्ने होइन, कोही माथि गुट र फुटको राजनीति गर्ने होइन। हिजो नेताहरूले जे जे गरे उनीहरूले सजाय पाइसके, उनीहरूको निवास जलिसक्यो, उनीहरूको मनमा भएको राजनैतिक आँट जलिसक्यो, उनीहरूको राजनैतिक विरासत जलिसक्यो। अब उनीहरूलाई जलाउनु पर्ने केही छैन। मरिसकेकोलाई पटक पटक मार्नु पर्दैन, सास नै जानु मात्र मर्नु होइन। जब उनीहरू राजनैतिक रूपमा मरिसके, जब उनीहरू चिहान भइसके, जब उनीहरूको शरीर समाधिमा गए बराबर भइसक्यो, उनीहरूको शरीर आर्य घाटको चितामा जले बराबर भइसक्यो, मरिसकेकाहरूलाई फेरि मार्नु पर्दैन। अब हामी उनीहरूलाई माफ दिने हो, उनीहरूलाई भोलि भ्रष्टाचारीहरूलाई श्रमदान गराउने हो उनीहरूलाई। तर बलात्कारीहरू र जो नीतिगत भ्रष्टाचार गरेर मुलुकलाई राष्ट्रघात गर्ने काम गरेका छन् उनीहरूलाई त फाँसी नै दिने कानुन बनाउने हो।
सम्भव छ त्यो कुरा? मान्छन् नेपाली जनताले? जेएनजी पुस्ताले मान्छ? अझ भन्नुहोस्, हिजोको दिनमा तपाईँहरूले गरेको आन्दोलनमा 50औंजना व्यक्तिहरूको दिन दहाडै सरकार पक्षले, केपी ओली सरकारले गोली हानेर हत्या गर्यो, त्यसैको विरुद्धमा तपाईँहरूले विध्वंस गर्नुभयो, उनीहरूलाई के कस्तो कारवाही गर्ने छोटोमा?
बितेको समयलाई मनमा लिएर चिन्ताको एउटा बीज रोप्नुभन्दा बितेको समयलाई अब चिन्तन गर्न जरुरी छ। हिजो दिएका युवा पुस्ताले, हिजो दिएका ती कलिला भाइ बहिनीहरूले जुन किसिमको नेपाल माटोको लागि बलिदान दिएका छन्, तिनीहरू अरू कोही होइनन्, तिनीहरू अमर सिंह थापा, भीमसेन थापा, पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा त्रिभुवन, कोही जङ्गबहादुर राणा थिए होला, कोही कालु पाँडे थिए होला। ती युवाहरू पटक पटक यो धरतीमा जन्मिने गर्छन्। युवाको रूपमा ती देशप्रेमी आत्माहरूले पटक पटक यो धरतीमा जन्मिने गर्छन् र जब जब परिवर्तन चाहिन्छ तब तब एउटा क्रान्तिको बिगुल फुकेर, तब तब एउटा नयाँ सन्देश दिएर आत्मा त्यही हो। मैले अघि पनि भने, पृथ्वीनारायण शाह पनि अस्ति सडकमा थिए, मान्नुहोस् या नमान्नुहोस्, बलभद्र कुँवर पनि थिए, भीमसेन थापा पनि थिए। सबै हाम्रा पूर्वजहरू जो यो देश र इतिहास बनाउनको लागि, यो माटोको लागि लडेका थिए, ती पुस्ताहरूले पटक पटक जन्म लिएका छन्। अस्तिको आन्दोलनमा पनि तिनै पुस्ताले क्रान्ति गरेका हुन्, 62 63मा पनि तिनीहरूले नै क्रान्ति गरेका हुन् र भोलिको दिनमा अबको 20-50 वर्षपछि देशमा शान्ति छाउनेछ। हजारौँ वर्षसम्म आन्दोलन हुने छैन, तर कदम कदाचित अब आउने युवा पुस्ताका नेताहरू पनि सत्तामा गइसकेपछि भ्रष्ट भए र मति भ्रष्ट भए। जब पद, पावर र पैसाले मान्छेलाई पतित बनाउँछ, पद, पावर र पैसामा मान्छे जब डुब्न थाल्छ ऊ पतित बन्छ। उसले न आफ्ना चिन्छ, न सम्बन्ध चिन्छ, न धर्म चिन्छ। त्यस पछाडि उसको विनाश हुन्छ, जसरी अहिलेका शासकहरूको भएको छ। र यदि त्यो अवस्था बन्यो भने भोलिको दिनमा फेरि विद्रोह हुनेछ। भोलि फेरि पृथ्वीनारायण शाहले जन्म लिनेछन्, फेरि महेन्द्रले जन्म लिनेछन्, भीमसेन थापाले जन्म लिनेछन्, कालु पाँडेले जन्म लिनेछन्, सम्पूर्ण वीर योद्धा मदन भण्डारीले जन्म लिनेछन्, बीपी कोइरालाले जन्म लिनेछन्, पुष्पलालले जन्म लिनेछन्। र यो देश बनाउनको लागि जो जसले हिजोको दिनमा यो देशलाई अगाडि बढाउनको लागि आहुति दिएका थिए, ती सबै यो धरतीमा फेरि आउनेछन् र फेरि पनि अत्याचारीहरूको गलामा एक किसिमको सुदर्शन चक्र ल्याएर शिर छेदन गरेर राजनैतिक रूपमा पतन गराउनेछन्।
लस गौरवजी, समय दिनु संवाद, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद। जस्तै अन्तिममा भन्न चाहन्छु कि अब साथीहरू, हामी फुट्ने होइन, हामी जुट्ने हो। युवाहरूले अब प्रधानमन्त्रीलाई साथ दिने हो र प्रधानमन्त्रीलाई निगरानी गर्ने हो। अब सरकारमा जाने युवाहरू र बाहिर बसेर हेरिरहेका युवाहरूले कडा निगरानी राख्ने हो र गिद्ध दृष्टि, चिल दृष्टि राखेर सूक्ष्म तरिकाले हेर्ने हो र मुलुक बनाउनको लागि अब युवालाई जे लाग्छ, युवाको पहुँच सरकारसँग, युवाको पहुँच प्रधानमन्त्रीसँग सिधै हुनुपर्छ। यदि कुनै पनि युवाले, यदि कुनै पनि जनताले प्रधानमन्त्रीसँग कुरा गर्न चाह्यो भने, बोल्न चाह्यो भने सम्भवतः साक्षात्कार हुनु पर्यो, होइन भने फोनमा भए पनि प्रधानमन्त्रीसँग युवाले गुनासो राख्ने माहौल बन्नुपर्छ। युवाका कुरा सुनिनुपर्छ, बुढा बाबाआमाको कुरा सुनिनुपर्छ, गाउँ गाउँमा मल पुग्नुपर्छ, कृषिमा परिवर्तन हुनुपर्छ र देशको भाग्य र भविष्य बनाउनको लागि कृषि प्रधान देशका नागरिकहरूले अब कृषिमा साँच्चीकै एउटा क्रान्ति ल्याउनुपर्छ र विश्व मानचित्रमा गोलभेडा, टमाटर, प्याज, धनियाँ, ढिँडो, फापर, आटो, चामल केही पनि विदेशबाट मगाउने होइन, यही देशभित्र गर्नुपर्छ र युवाहरूले फेरि एउटा नयाँ क्रान्तिको बिगुल फुक्नुपर्छ। गाउँ गाउँबाट अगाडि बढ्नुपर्छ, बस्ती बस्तीबाट अगाडि बढ्नुपर्छ र साँच्चीकै सहरमा भएका मान्छेहरू गाउँ फर्किनुपर्छ र गाउँबाट विकास निर्माण सुरु गर्दै केन्द्रसम्म पुग्नुपर्छ र सम्पूर्ण यो देशलाई पर्यटकीय बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, कृषि प्रधान बनाउनुपर्छ र त्यसको यात्रा सुरु भइसकेको छ। धन्यवाद।